दर्शकबिन, म लोकबहादुर तामाङ, टुङुन अनलाइन टिभी हेरेर बसिराख्नुभएका तपाईँ दर्शकहरूलाई आज रिपोर्टिङको गर्ने क्रममा हामी अहिले पनि गोदावरीमा आइपुगेको छ। गजेन्द्र सरको घरमा निवासमा आइपुगेका थियौँ। सरले विशेष गरी मलाई फोन गर्नुहोस्, भेट्नुहोस् भन्ने एउटा जानकारी पाएको थिएँ मैले। किन होला भनेर म एकदम खुल्तुरी भएर उहाँलाई खोज्दै, फोन नगरिकन खोज्दै आउने क्रममा उहाँलाई मैले भेट्न सकिनँ र साथसाथै उहाँको धर्मपति आदरणीय म्याम श्रीमती सबिता म्यामलाई भेट्न पाएँ र उहाँलाई हाम्रो च्यानलमा स्वागत गरौँ। आउनुहोस्, तपाईँहरूको माझमा उहाँलाई लिएर आएको छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। सबिता म्यामलाई टुङुन अनलाइन टिभीमा स्वागत छ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै। यहाँ
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आज सर्वप्रथम त टुङ्गुन अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र त्यो टाढा टाढा हिलो बाटो छ, त्यतिखेर झरी छ होइन। यो अवस्थामा कति पनि गाह्रो नभइकन हाम्रा साथी, हाम्रो डाफे बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक पनि हुनुहुन्छ लोकबहादुर गुरुङ तामाङ, हामी एउटै सञ्चालकहरू हौँ। यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि आज कहाँ व्यस्त हुनुहुन्थ्यो तपाईँहरू?
आज चाहिँ यस्तो भयो, 2-2.5 महिना भयो हामी भाइरल भएको। हामी त्यस्तो विशेष स्पेसल बौद्धिक पनि होइन, सामाजिकमा ठुलो काम गर्ने मान्छे पनि होइन, सामान्य नै हो।
हजुर
आफ्नै हाम्रै व्यवसाय खेतीपाती गरेर बसिराख्ने मान्छेहरू हौँ हामी होइन। तर एकाएक अब यो सरको एउटा पोस्ट सृष्टि तामाङ भाइरल हुनुभयो, त्यहाँदेखि चाहिँ 2-2.5 महिना भयो हामी धेरै नै मिडियामा इन्टरभ्यू दिँदा व्यस्त छौँ एकातिर।
हजुर।
अनि अर्कोतिर हाम्रो दर्शक महानुभावहरूले धेरैभन्दा धेरै माया प्रेम होइन आशीर्वाद दिनुभयो।
अनि
त्यसले गर्दा अलिक केही यस्तै इन्टरभ्यू कतै केही यस्तै यस्तै सामान्य बिजी बिजी भइरहेछ।
त्यही त अस्तितिर तपाईँहरूको अलिकति मिडियामा वाद विवाद पनि देखाएको थियो। त्योभन्दा पछाडि चाहिँ अलिकति तपाईँहरूको मिडियामा नआएको कि भनेर तपाईँहरूलाई खोज्ने क्रममा म तपाईँकै घरमा आइपुगेको छु। सर आज कहाँ जानुभएको? म विशेष गरी सरलाई भेट्नको लागि आएको।
आज सर चाहिँ यस्तो भयो, जब यो हामी भाइरल भएपछि हाम्रो प्रोफाइलहरू चाहिँ होइन फलोअप हुने क्रममा भयो। त्यसमा चाहिँ एकजना उता के भन्छ महाराजगञ्ज चक्रपथ 4 वर्षदेखि फोक्सोको निमोनिया भएर बसिराख्नु भएको रहेछ। उहाँको बच्चाहरू चाहिँ सानो सानो छ। उहाँले चाहिँ मलाई स्पेसल अनुरोध गरेर दिदी दिज्यू तपाईँहरू आइदिनुहोस् न, आइदिनु भएकै ठुलो कुरा हो भनेर एकदम रिक्वेस्ट गरिराख्नु भएको थियो। अनि त्यो महाराजगञ्जमा मैले सानो उहाँलाई एउटा सान्त्वना स्वरूप रकम लिएर बिहान 7 बजी नै हामी गएको सर र म। तर अहिले आएर हाम्रै युट्युबमा पोस्ट गरेको आधा घन्टा नबित्दै एकजना हाम्रो सर कुन देशबाट भन्नुभयो, सरलाई डिटेली थाहा छ, 10,000 म दिन्छु, बच्चाहरू बालबच्चाहरू एकदम माया लाग्यो भन्ने खालको। मैले पोस्ट गरेको आधा घन्टाभित्र नै उहाँले कल गरेर म मेरो तर्फबाट पनि 10,000 दिनुहोस् लगेर सर भनेर भन्नुभयो। ठिक छ नि त, अब भर्खर अब आधा घन्टामै यति राम्रो रिजल्ट आयो, हामीले अब यो माध्यम भयौँ, त्यो माध्यम हाम्रो अब ठुलो सहयोग त्यही भयो होइन। त्यति गएर दिँदा के भयो त भनेर उहाँ अहिले चक्रपथ जानुभयो।
अहिले उहाँ चाहिँ त्यो सहयोग पुऱ्याउन जानुभएको छ।
हजुर जानुभएको छ। हजुर हजुर।
तपाईँहरू अहिले पछिको समयमा सामाजिक काममा पनि व्यस्त हुनुहुन्छ।
अनि अर्को हजुर सामाजिक काम त्यस्तै अर्को चाहिँ आज रिदम अनलाइनबाट नै आएको त्यो थियो, स्वयम्भू डल्लुमा चाहिँ एकजना छोरी चाहिँ एकदम अशक्त मानसिक रूपमा रहेछ, आमा चाहिँ एकदम पीडित, अनि त्यो छोरीलाई छोडेर काम गर्नु जानु पनि नपाउने नसक्ने होइन, छोरी छोड्नै नहुने रहेछ।
हजुर
अनि उहाँले चाहिँ सडक सडकमा खानाहरू थापेर खानुहुँदो रहेछ।
हजुर
पहिले उहाँले त्यो रिपोर्टिङ गर्नुभएको थियो, त्यो रिपोर्टिङ देख्ने बित्तिकै हाम्रो छोरी यो नेहा छोरी पढ्ने स्कुलको प्रणय प्रधान क्रिसेन्ट गोदावरी बोर्डिङ स्कुल छ, उहाँ प्रिन्सिपल सरले चाहिँ म उहाँलाई राहत पुर्याउनु जान्छु भनेर भयो होला 15-20 दिन अगाडिको कुरो।
हजुर।
अनि उहाँले राहतहरू लिएर जानुभयो। अनि त्यसमा फेरि उहाँले फलोअप गर्नुभएछ, मैले मट्टीतेल पनि पाएन, अहिले मट्टीतेल पनि छैन, मलाई एउटा ग्यास चुल्हा पाएँ, म धेरै आभारी हुने थिएँ भनेर उहाँले एउटा म्यासेज दिनुभयो, पठाउनु भयो। अनि मैले चाहिँ म चाहिँ भाइरल भएँ र भनेर मेरो बहिनीहरू छ तिनजना, शिव तुम्बापो होइन, अनि सङ्गीता तुम्बापो, अनि गुन्जना तुम्बापो। मेरो दिदीले राम्रो काम गर्नुभयो, खुसी लाग्यो। हामी तपाईँलाई उपहार दिन्छौँ, गिफ्ट पठाइदिन्छौँ, गिफ्ट दिन्छौँ भनेर पैसा दिनुभएको थियो होइन।
हजुर
अनि मैले चाहिँ अब मलाई किन लुगा लाउनुहोस्, मेरो विशेष चाहिँ स्पेसल चाहिँ बर्थडे पनि आउँदैछ, अनि लुगा किनेर लाउनुहोस् भन्ने खालको कुरा गर्नुभएको थियो। अनि मलाई किन लुगा चाहियो होइन, अहिले यस्तो पीडित, अब जब अब मायाको साथसाथै नाम पनि आयो, नाम आएपछि अब पीडितहरूको अब कुराहरू सुन्दा बरु मैले खानु लाउनु भन्दा त बरु उहाँको समस्यालाई होइन थोरै भए पनि राहत पुग्यो भने कमसेकम लुगा त मेरो दराजैभरि छ नि होइन, पछि लाउँला। उहाँलाई अहिले ग्यास छैन अरे होइन, चामल पकाएर खाने स्टोभ सानो रहेछ, तेल मट्टीतेल रहेन रहेछ भनेर मैले बिहानै आज मङ्गल बजारमा यति बजार पसलहरू खुल्ला रहेन रहेछ, स्टोभ ग्यास चुल्हा किन्नलाई बल्ल बल्ल खोल्नु लगाएर होइन एउटा स्टोभ र सिलिन्डर पुर्याएर आएको, भर्खरै आइपुगेको, दुई ठाउँ राहत बाँड्नु गएर आएको।
हजुर। अनि तपाईँहरूको दुई ठाउँ आजको दिनमा दुई ठाउँ राहत बाँडेर आउनुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँहरूको परिवारबाट पनि साथ छ, दर्शकहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, साथ दिइराख्नु भएको छ, मन पराउनु भएको छ, भाइरल हुनुभएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त धेरै धेरै खुसी भएँ, धेरै धेरै खुसी भएर कतै कतै कहिलेकाहीँ अब होइन घमण्ड ऊ पो हुन्छ कि दर्शकहरूले मलाई कमेन्ट पनि गरिदिनु होला होइन। मलाई अलिक त बढी बढी 81 माथि गयो भने त मान्छे हाउसिँदा अलिकति ऊ हुन्छ नि, त्यस्तो चाहिँ सकेसम्म नहोस्।
हजुर,
मेरो त्यस्तो कमी कमजोरीहरू आयो भने टुको टु कमेन्ट गरिदिनुहोस् होइन, कुन चाहिँ के सुधार्छु म।
कमेन्ट गर्नुभयो भने सुधार्नुहुन्छ,
हजुर, दर्शकहरूको लागि नै म बाँचेको हो, अब उहाँहरूको माया प्रेममै बाँच्ने हो होइन।
कदम कदाची तपाईँको गल्ती भयो भने त्यो पनि।
भयो भने हजुर मेरो गल्ती भयो भने दर्शकहरूको चित्त दुखाउने काम र मेरो गल्ती छ भने उहाँले कमेन्ट गरिदिनुहोस्। म एक पल एकैछिनमा म तपाईँहरूको जे होस् म सुधार्छु।
अनि म्याम, तपाईँलाई आज तपाईँ जस्तो विशेष गरी समाज, तपाईँको गजेन्द्र सर सामाजिक काममा अभियानमा मैले पहिलादेखि नै तपाईँको धेरै प्रशंसा गर्दै आएको व्यक्ति हुँ।
हजुर।
हाम्रो तपाईँको चाहिँ एउटा लिडरको रूपमा मैले हेरिरहेको थियो। उहाँ जस्तो एउटा व्यक्ति अगाडि बढिराख्नु भएको छ समाजको लागि केही गर्ने भनेर, तर अहिले त्यस्तै व्यक्तिहरू तपाईँको अरू व्यक्तिहरू पनि समाजमा त्यसरी लागि पर्दाखेरि तपाईँको परिवारबाट चाहिँ सहयोग साथ नपाउने भन्ने गुनासोहरू आइरहेको छ। जस्तै तपाईँले भनिहालौँ, श्रीमानज्यू कतै तपाईँको त्यस्तो सामाजिक काममा हिँड्यो अथवा बाहिर हिँड्यो भने नेगेटिभ रूपले हेर्ने होइन, सानो सोच बोक्ने, त्यस्तो तपाईँ त महान तपाईँको सोच हुनुहुन्छ, उहाँलाई त झन् साथ दिँदै सँगै अहिले त अगाडि बढ्नु भएको छ।
हजुर। हजुर हजुर।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? स्पष्ट पारिदिनुहोस् न, तपाईँले अलिकति तपाईँको विचार पोखिदिनुहोस् न।
यस्तो भयो, अब मैले भने नि घरमा हाउसवाइफ भएर मात्रै अब नेपाललाई समृद्धि र होइन शान्तिमा लैजानलाई त्यो एक दुईजना सामाजिक अभियन्ता होइन ठुल्ठुलो बौद्धिक त नेपालले चलाउने कति छ र, हात औँलामा गन्ने छैन होइन। तर हामी अहिलेको जमानामा नपढेका कोही पनि छैन होइन। अब न्युज पत्र पत्रिका नपढ्ने, नहेर्ने, युट्युब नहेर्ने, न्युज समाचार नहेर्ने, अब यति विकास छ कि टेक्नोलोजीले धेरै विकास गरिसकेको छ अहिले होइन। यसमा चाहिँ हामी प्रत्येक महिलाहरू घरमा हाउसवाइफ भएर, म चाहिँ हाउसवाइफ हो, सानो सङ्कुचित विचार नगरौँ होइन, कर्म गरौँ अनि राम्रो काम गरौँ न। त किन तपाईँको श्रीमान कुनै केटी छ, तपाईँ आफै कन्फिडेन्स भएर बढ्नुहोस् न, तपाईँले पनि केही गर्नुहोस् न, त्यो श्रीमान आफै झुक्छ के, तपाईँको कतै पनि जानै सक्दैन। तपाईँको कर्मले, तपाईँको शब्दले भन्दा पनि होइन, उहाँलाई विभिन्न लान्छना दिनुभन्दा पनि तपाईँले कर्म गरेर देखाउनुहोस् त, तपाईँको श्रीमान आफै आफ झुकिन्छ, आफै आउँछ। तपाईँले भन्नै पर्ने। जस्तै सृष्टि तामाङ अहिले अस्ति छोडेर श्रीमान गयो होइन, जब अहिले भाइरल भएपछि त तिमी मसँग मिल्नुपर्छ भनेर दबाब आइरहेको छ नि, त्यस्तो हुन्छ क्या। त्यसैले मेरो श्रीमानले मलाई हेला गर्यो, खान दिएन, अब अपाङ्गै छ भने, पीडितै छ भने त त्यो बाध्य हुन्छ, भन्नै पर्छ, गर्नै पर्छ होइन। तर अहिलेको जमानामा एसएलसी +2 नगरेको कोही पनि छैनन् होइन, दुईवटा हात छँदैछ, पाखुरी छँदैछ, हेल्थ छँदैछ होइन। जब आफ्नो लागि अब एउटा अपाङ्ग जस्तै अपाङ्गहरूले त विभिन्न कतिजना अपाङ्गहरू पालेर संस्थाहरू खोलेर बसेको छ भने हामी त होइन शारीरिक रूपमा तन्दुरुस्ती छौँ, मानसिक रूपमा तन्दुरुस्त छौँ होइन। सानो सानो सङ्कुचित विचार लिएर नहिँड्नु, नबस्नु होला भन्न चाहन्छु।
सर, यसरी हिँड्दाखेरि हजुरलाई चाहिँ समाजमा रहेका त्यस्तो महिलाहरूले जस्तै हजुरले चाहिँ सरप्रति नेगेटिभ रूपले त हेर्नु भएको छैन नि?
मैले त हेरेको छैन, तर कमेन्टमा अरू अरूमा दुनियाँमा आउँछ, तर म त्यस्तो विश्वास गर्दैन। पहिलो नम्बर मेरो श्रीमान हो, 22 वर्ष मैले बिताएको हो होइन। अब सानो 10 वर्ष 16-17 वर्षमै बिहे भएको, अब के हो कस्तो हो मेरो श्रीमान मैले बुझिसकेँ। इनकेस मेरो श्रीमानको कुबुद्धि होइन नराम्रो दिन दसैँ लाग्यो भने त म आफै सक्षम छँदैछु क्या होइन।
भनेपछि सरप्रतिको तपाईँको विश्वास चाहिँ हजुरलाई पूर्ण रूपमा छ?
पूर्ण छ, विश्वास एकदमै छ।
त्यही त यो आरोपहरू आइरहेछ। मैले यो प्रश्न मैले तपाईँले किन राखेँ भने समाजमा यस्तै केही गरौँ भनेर अगाडि बढिरहेको व्यक्तिहरूलाई अहिले चाहिँ धेरै कमेन्टहरू आइरहेछ कि तपाईँको घरमा गयो भने टेन्सन होइन, तपाईँको समाजमा गयो केही गरौँ भन्दाखेरि अब हरेक टेन्सन हुन्छ नि त।
हजुर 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 हजुर
त्यो सँगसँगै अब त्यो दुःख पोख्नलाई श्रीमतीसँग गएर आनन्द बस भनेको झन् तपाईँको घरमा गएपछि टेन्सन भएको कुराहरू आएको छ नि त।
टेन्सन हुन्छ। हजुर हजुर हजुर
किनभने तँ आज कहाँ गएर आइस भन्ने कुरा।
हजुर त्यसले गर्दा तपाईँको ठुलो घरमा छैन के अरे ठुलो द्वन्द्व झन् मचिन्छ होइन।
तपाईँको चाहिँ के छ यसमा अलिकति तपाईँको चाहिँ नेगेटिभ विचारहरू आउँदैन?
अब पहिलो नम्बर अब बुझ्नुपर्छ है आफ्नो श्रीमान पनि के काममा हिँडेको कस्तो काममा हिँडेको होइन। सधैँभरि नेगेटिभ। अब समाज अहिलेको जेनेरेसनमा आफ्नो पेट मात्रै आफू मात्रै बाँच्नु भनेको त पशु सरह भयो नि होइन। अरूको लागि पनि केही गर्नुपर्छ नि। अब भन्नाले समाजमै सधैँ 100% श्रम त दिनु भएन नि। पहिलो नम्बर आफू पनि बाँच्नु पर्यो, आफूसँग पनि केही भए पो खुसी भए पो होइन, हेप्पी भए पो अरूलाई पनि दर्शकहरूलाई हेप्पी दिन सकिन्छ। आफू नै खुसी दुःखी भयो, घर परिवारबाटै पीडित दुःखी भयो भने त्यसले के समाजमा सुख दिन सक्ला र? त्यसले राम्रो ज्ञान दिन त सक्दैन नि पक्कै पनि। मानसिक रूपमा त जहिले पीडित हुन्छ होइन। त्यसैले गर्दा अब सम्पूर्ण महिला म जस्तै हाउसवाइफ होइन श्रीमतीहरू तपाईँको श्रीमानलाई साथ दिनुहोस् राम्रो काममा होइन, आफू पनि अगाडि बढ्नुहोस्, श्रीमान आफै ठिकमा आइहाल्छ भन्छु म।
अनि अहिले एउटा तत्कालै अलिकति गडबड तपाईँको सामाजिक सञ्जालमा भाइरल भइरहेको कुराहरू छ म्याम, जस्तै सामाजिक अभियन्ता भनेर विभिन्न खालको चाहिँ नराम्रो कामहरू अथवा आफूलाई मात्रै हुने गरेर अभियानको नाममा चाहिँ तपाईँको चाहिँ त्यो चलाएर हिँडिरहेको भन्ने भ्रमहरू आइरहेको छ। त्यो दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न, तपाईँ कतै तपाईँलाई पनि त्यो आरोप आउला कि भोलि?
त्यो यस्तो हो, मैले भनेको दर्शक मिडियाले नराम्रो कुरा ल्याउँछ, मिडियाले मान्छे जुदाउने र खालि जुदाउने अनि होइन धेरै युट्युबले धेरै नराम्रोहरू। तर मैले जहाँसम्म देखेँ सरकारले देख्दैन, ठुल्ठुलो मिडियाहरूले देख्दैन, जस्तै सङ्घ संस्था सामान्य व्यक्ति सडकमा हिँड्ने व्यक्ति होइन व्यक्तिगतहरू कति पीडित छन् क्या, कति गरिब छन्, त्यो त तल्लो हामी सामान्य गाउँ गाउँ समाजले नै त देख्ने हो नि होइन। त्यो माथिल्लो स्तरको पत्रकारले त देख्दैन होइन। त्यो उहाँको ठुल्ठुलो मिडियाले त जस्तै अब उता सांसद भवनमा के भयो होइन, उता सिंहदरबारमा के भयो त्यो मात्रै हेर्छ। गाउँ तपाईँको गाउँटोल त देख्दैन नि, सामान्य कति पीडित भएका सडकमा घर घरमा छन् होइन, त्यस्तोहरूको आवाज उठाइराखेको छ क्या। अनि सामाजिक अभियन्ता पनि होइन अरे अहिले त के भन्ने भन्ने।
त्यही त अहिले तपाईँको चाहिँ सामाजिक अभियन्ता भनेर विभिन्न खालको चाहिँ चन्दाहरू उठाएर तपाईँ आफै खाइरहेको भन्ने दर्शकहरूले विभिन्न खालको आरोप व्यक्तिहरू कोही व्यक्तिहरूले गर्दाखेरि समाजमा त्यो खालको दूषित आइरहेको छ।
हजुर हजुर।
भोलि तपाईँले पनि यो आरोप आउन सक्छ। अहिले तपाईँले स्पष्ट पारिदिनुहोस् न, तपाईँको सामाजिक काम गर्नुको मेन उद्देश्य के हो?
मलाई त्यस्तो त्यही त मैले भने मलाई सामाजिक काम गर्छु भनेर पहिलो नम्बरमा अगाडि बढेको पनि होइन होइन, गर्छु त्यस्तो हल्का सोच चाहिँ थियो नै, अरूभन्दा चाहिँ हामी डिफ्रेन्स नै हो होइन। त्यस्तो सामान्य घरमै बसौँ खाउँ आफै मात्रै बाँचौँ भन्ने चाहिँ कुनै हालतले होइन। तर हामी त्यति बौद्धिक त्यति धेरै सम्पन्न नभएको कारणले विभिन्न कारणले मात्रै हामी अगाडि नगएको हो। तर एकाएक भाइरल भयो होइन, अब संसारभरि सम्पूर्ण दर्शकहरूले धेरैभन्दा धेरै माया दिनुभयो, उहाँहरूको विश्वासले हामी यसरी काम गरिरहेछौँ। यदि हाम्रो गल्ती कमजोरी हो भने हामी त्यो कारवाही गर्नुहोस्, हामी हाम्रो के छ कमी कमजोरी भन्नुहोस्, हामी सच्याउन तयार छौँ।
यो चाहिँ अहिलेको समयको माग, अहिले सामाजिक काममा लाग्नुको चाहिँ समयको माग,
हजुर हजुर हजुर। हजुर, समयको माग, दर्शकहरूको माया।
माया, दर्शकहरूको माग अनुसार अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर। हजुर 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 हजुर।
पक्कै पनि तपाईँको सामाजिक काम अगाडि बढोस्। सँगसँगै तपाईँलाई मैले अन्तिममा मैले अघि पनि जोडेँ, गजेन्द्र सरको कामप्रति तपाईँ कस्तो सन्तुष्टि हुनुहुन्छ भन्नुहोस् न।
म एकदम सन्तुष्ट।
जस्तै उहाँ त तपाईँले टाइम दिन भ्याउनुहुन्न होला, फ्यामिलीलाई टाइम दिन भ्याउनुहुन्न, उहाँ त दिनरात खटिराख्नु भएको छ।
हजुर हजुर। पहिलो नम्बर उहाँ पहिल्यैदेखि पनि अलि सोसियलमै हुनुहुन्थ्यो। अब म घर परिवार व्यवसाय मैले नै ह्यान्डल गर्ने हो होइन। त्यो भएर म आफै कन्फिडेन्स छु, म आत्मनिर्भर छु। म त्यस्तो अरू जस्तो अब त्यस्तो धेरै नेगेटिभ विचार आउँदैन। म केही गर्नुपर्छ राम्रो कामको लागि अगाडि बढ्नुहोस्, म सपोर्ट गर्छु।
त्यही त तपाईँको चाहिँ नेगेटिभ विचार किन आएन होला त? अरूको त नेगेटिभ विचार आउनुको कारण तपाईँले के पत्ता लगायो म्याम? अलिकति यसमा तपाईँहरूको लेडिजलाई नै सोध्नुपर्ने कुरा रहेछ कि यो प्रश्न रहेछ।
अलिकति हाम्रो चाहिँ यस्तो यो चाहिँ मेरो अलिकति बाबा आमाको संस्कार पनि जस्तो लाग्छ।
मेरो परिवारको संस्कार, बाबा आमाहरूले दिएको जुन हुन्छ नि ज्ञान गुण, यस्तो नराम्रो काम गर्नु हुँदैन, झै झगडा कहिल्यै गर्नु हुँदैन, गाउँघरमा दुखी पीडितले दिनुपर्छ होइन। अनि यो नराम्रो हुन्छ नि झै झगडा नगर्ने, आरोप प्रत्यारोप नगर्ने होइन। यो चाहिँ मेरो विशेष चाहिँ आमा बाबा, मेरो परिवार होइन। मेरो बाबाहरू चार भाइ हुनुहुन्थ्यो, बाबाहरू एकदम मिल्ने के, जस्तो भए पनि एकजुट भएर अगाडि बढ्नुपर्छ।
हजुर,
एकजना तपाईँ अब कसैले केही गर्यो भने एकजना मात्रै भयो भने अरू समाज आएर एट्याक गर्छ। हामी चारजना मिलेर अगाडि बढ्यो, उनीहरू भित्रभित्र जस्तो जे भए पनि बाहिर चाहिँ एकदम मिलेर अगाडि बढ्थ्यो। ठ्याकठ्याक अब परिवारमा कहिले कहिले झै झगडा त भए पनि त्यसरी ठुलो ठुलो इस्यु बनाएर जानुहुन्न थियो। त्यो बाबाहरू चारै भाइ पनि हुनुहुन्न, उहाँहरूको आशीर्वाद पनि जस्तो लाग्छ। जुन यो अहिले मेरो विचार होइन, मेरो अब अलिक निडरतापन आएको पनि मेरो बाबाहरू अब उहाँ जहाँ हुनुहुन्छ उहाँहरू धेरै धेरै खुसी भएर उहाँहरूको आत्माले शान्ति पाओस्, तपाईँहरूको छोरीलाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। बाबाहरूको विशेष योगदान जस्तो लाग्छ मलाई, त्यो जिन्सबाट पनि आएको हो।
त्यही त, तपाईँहरूको यति कति 22 वर्ष भयो भन्नुभयो होइन, 22 वर्षमा तपाईँहरू कहिले पनि खाटाखुटुक तपाईँको झगडा भएन?
हजुर होइन, त्यस्तो ढाकटाक ठुकटुक भन्नाले नभए पनि हाम्रो काममा होइन, स्पेसल अब म घरमा काम गरिबस्छु, सर चाहिँ कहिले कहिले अब घरमा बस्दा सामान्य कामहरू हेल्प गर्नु न भन्ने चाहिँ हुन्छ, तर कुन केटीसँग कहाँ गइस्, के गरिस्, किन यस्तो त्यस्तो चाहिँ हुँदैन। ठुल्ठुलो एक दुई तर्क वितर्क हल्का हल्का फुल्का।
त्यही त, तपाईँलाई चाहिँ त्यस्तो लागेन, तर समाजमा प्राय अब कोही केटा र केटी हिँड्न साथ नराम्रो सोच दृष्टिकोणले हेर्ने, त्यो तपाईँको विचारमा किन त्यस्तो नेगेटिभ सोच आउँछ होला? तपाईँले केही तर्क दिन सक्नुहुन्छ यसमा?
त्यो चाहिँ आत्मज्ञान नभएको होइन, अलिक त संस्कार पनि नभएको कारणले।
कारणले
हजुर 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 संस्कार आत्मज्ञान पनि नभएको कारण जस्तो लाग्छ मलाई।
त्यो खालको विचार आउँछ तपाईँको तर्क कि तपाईँ गजेन्द्र सर जस्तै साधना गरेर पोजिटिभ भएको?
साधना पनि गरेको छु, तर सर जस्तै चाहिँ होइन। म केही न केही
तपाईँले सरले चाहिँ सिकाउनुहुन्न थियो साधना गर्न?
सिकाउनु भएको उहाँले मलाई पुरै कोर्समै 2 वर्ष त राख्नु भएको, तर नानीले गर्दा म पुरै चाहिँ होल चाहिँ टाइम दिन सकिनँ होइन।
अनि अब चाहिँ के सोच
यो जहाँसम्म जुन मेरो छ त्यो चाहिँ अलिक निडरतापन चाहिँ मनोक्रान्तिले पनि हो। प्लस म पहिले पनि मैले भने नि मेरो बाबाहरूलाई विशेष चाहिँ मेरो बाबाहरू अहिले हुनुहुन्न, चार भाइ हुनुहुन्न, काकाहरू माया आशीर्वाद, तर उहाँहरूको योगदान पनि छ क्या, एउटा संस्कार छ क्या यो हाम्रो घरमा।
उहाँहरूको माया आशीर्वादको?
यसले गर्दा पनि मैले चाहिँ अब यस्तो नराम्रो झै झगडा गरेर सानसानो कुरामा होइन, जोसुकै पाहुना आए पनि एउटा अतिथि देव भव होइन भन्ने, अनि झगडा नगर्ने, पोजिटिभ माइन्ड बनाउने, काम गरेर खानुपर्छ भन्ने, अरूले ठगठाग गर्नुहुन्न भन्ने संस्कार चाहिँ मेरो बाबा चार भाइहरू हुनुहुन्छ। जेठा मेरो बाबा जेठा, माइला, साइला, कान्छा चारै भाइ हुनुहुन्न अहिले काकाहरू, उहाँहरूको संस्कार पनि पाएको हो मैले।
मैले अघि पनि थोरै कुरा जोडेँ म्याम, अभियान गर्दै काम गर्दै गर्ने क्रममा विभिन्न आरोप प्रत्यारोप त आउँछ, तपाईँलाई पनि यदि बिचमा आयो भने तपाईँ बिहा गर्छु कि अब जस्तो आए पनि म अगाडि बढ्ने भन्ने तपाईँहरूको के छ योजना?
होइन, दर्शकहरूले यति धेरै हामीले अगाध माया गरेर सम्मान गरेर प्रेरणा दिएर अगाडि बढिराखेको छौँ। हामी अगाडि बढ्ने हो। सानसानो कुरा जहाँ अलिकति केही न केही कामै नगरी तपाईँ कोठामा बसिराख्ने मान्छे कसैले आरोप लान्छना लागेको देख्नु भएको छैन, भएको छ? गर्दैन नि, कसैले बोलाउनु त बोलाउँदैन। अब काम गर्दै जाँदा हाइट अलिअलि बढ्छ, नाम अलिअलि आउँछ, त्यसमा अलिअलि बाधा अडचन त आउँछ नै होइन। तर ठुलो हाम्रै गल्ती हो भने त रियलाइज गर्नु पर्यो। तर त्यस्तो अब सानो त्यत्तिकै हामीले अस्ति जस्तै त्यो गऱ्यो भने हामी प्रतिरोध गर्न सक्छौँ, हामी के अरे प्रतिक्रिया दिन सक्छौँ हामी।
त्यही त, कहिलेकाहीँ राम्रो गर्दा गर्दै अस्तिको तपाईँको बिचमा अलिकति सरलाई त्यो खालको एउटा भनौँ न झिना मसिना जस्तो एउटा चाहिँ सानो एउटा अवरोध भनौँ न, त्यो खालको एउटा सामान्य एक आपसमा बाई मिस्टेक भएको भनौँ न, त्यसमा चाहिँ तपाईँ कति दुःखी हुनुहुन्छ?
हजुर हजुर हजुर। खासै म त्यो बेला एक दुई 3-4 दिन त मलाई दुःख नै दुःखी नै भएँ, के आइलाग्यो राम्रो काम गर्दा गर्दा किन यस्तो हेपेको, कस्तो क्या, मलाई कहिले जिन्दगीमा त्यस्तो घटना घटेको पनि थिएन। अहिलेसम्म त्यस्तो पारिवारिक रूपमा नि सम्मानै पाएको छ, माया नै पाएको छ, समाजमा नि माया नै सम्मानै पाएको छ। त्यहाँ चाहिँ असाध्यै त्यो हुन नि ताल्ना बेतालकोले अलिकति के कस्तो शब्द प्रयोग गरेको देख्दा मलाई असाध्यै त्यही भएर मैले भिडियो पनि त्यस्तो अपलोड गरेँ। तर पछिल्लो अवस्थामा चाहिँ जे भए पनि ठिकै छ, उसको
नरनाथ गौतमसम्म तपाईँहरू प्रत्यक्ष भेटेपछि चाहिँ फेरि पछि माफी दिनुभएको रहेछ, किन माफी दिनुभयो त?
माफी। हजुर हजुर, यस्तो भयो। उहाँ चाहिँ प्रत्यक्षमा उहाँ नर्मल नै हुनुहुन्छ, त्यस्तो उग्र हुनुहुन्न।
के रहेछ उहाँ प्रत्यक्ष भेटेपछि कस्तो
उहाँमा अलिकति आत्मज्ञान चाहिँ नभएको क्या।
भनेको?
मैदानमा जस्तो देखिन्छ त्यस्तो चाहिँ होइन।
त्यस्तो होइन, सिम्पल हुनुहुन्छ। तर इन्टरभ्यूमा जाने बित्तिकै उहाँ चाहिँ ब्लडै तातिएर अर्कै भइहाल्ने रहेछ कि। तर त्यति त्यो उहाँ बलिदानी छ नि, समाजको लागि केही गर्छु, त्यही त जोस, अब जोस छ होस चाहिँ गुम्यो के। त्यहाँ जोससँगै होस पनि भएको भए कति सुन्दर संसारले। उहाँले कमेन्ट कहिले हेर्दैन अरे, कमेन्ट त समाजमा काम गर्छ, जस्तै समाजमा काम गरेपछि हाम्रो आधारै एउटा कमेन्ट र भ्युज हो होइन। जस्तो अब राजनीतिमा चाहिँ एउटा चुनाव हुन्छ नि, 5 वर्ष 2 वर्ष त्यस्तै दिएर तपाईँको भोट दिएर त्यहाँ हामीले सेलेक्टेड गरेर जान्छ नि नेताहरू होइन। हाम्रो अहिले मिडियामा जानु चाहिँ त्यो कमेन्ट हेरेर कमसेकम कमेन्ट त एउटा 3-4वटा आउनु नराम्रो भयो भने, तर 100को 100 नराम्रो आउँदा त केही मेरो पनि कमजोरी छ कि भनेर आफ्नै हेर्नुपर्ने नि, खोज्नुपर्ने। तर उहाँले त्यो चाहिँ गर्नुहुन्न। त जबसम्म त्यो गर्नुहुन्न तबसम्म उहाँको खासै अब
त्यही त, तपाईँको यति ठुलो महान सोच हुनुहुन्छ म्याम, गृहस्थी तपाईँको घरमा मात्रै सीमित भएको नारी लक्ष्मीहरूलाई तपाईँ अन्तिममा तपाईँको विचारमा भनिदिनुहोस् त, तपाईँहरू कसरी अझ तपाईँ जस्तै सफल हुन सक्छ भनेर।
हजुर हजुर। अब हामी प्रत्येक सम्पूर्ण महिलाहरू अहिले पुरुषभन्दा हामी महिलाहरू धेरै छौँ। नेपालहरू अब अहिले जुन हत्या, हिंसा, बलात्कार होइन, गरिबीको रेखामा छौँ। जबसम्म तपाईँ आफ्नो पुरुषहरूलाई, छोरा मान्छेहरूले मात्रै हेरेर बस्नुहुन्छ भने कहिले पनि हामी सुख शान्ति पाउन सक्दैन होइन। तपाईँले जे सक्नुहुन्छ त्यही आफै आफ्नो आत्मनिर्भर र चेतना, आत्मज्ञान दिएर अगाडि बढ्नुहोस्। जहिले पोजिटिभ सोच्नुहोस्, नेगेटिभ कहिले नसोच्नु। पोजिटिभ सोच्नु भने सधैँ राम्रो हुनेछ। हजुरहरू भगवान्ले साथ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ, भन्न चाहन्छु।
त्यही त, तपाईँ जस्तै महिलाहरूलाई तपाईँको एउटा प्रेरणा स्रोतहरू भनिदिनुहोस् न। तपाईँ यति मोटिभेट भएको, तपाईँ यति सफल हुनुभएको छ, तपाईँ पोजिटिभ हिसाबले पनि छ, आर्थिक रूपमा पनि तपाईँको भौतिक रूपमा पनि छ भने तपाईँ जस्तै भन्नलाई चाहिँ तपाईँ के गर्दा राम्रो हुन्छ भनेर तपाईँले छोटो भनिदिनुहोस्।
हजुर हजुर हजुर। अब पहिलो सर्वप्रथम त कर्म 99% कर्म नै गर्नु पर्यो होइन। काम नगरी 1% मात्रै इन्सपाइरेसन त 1% हो। मैले चाहिँ अहिलेसम्म बच्चैदेखि पनि अलिक कर्म गर्ने, जस्तै अब म सानो बिहे गरेर यहाँ मनोक्रान्तिमा आएँ। मनोक्रान्तिमा आएपछि सर लिडरसिप कोर्समा बस्नुभयो। हाम्रो आर्थिक स्रोत खासै थिएन। मेरो नगेन्द्र राज जेठाजु नेम्बाङले हामीलाई खान बस्नलाई उहाँले आर्थिक सहयोगहरू गर्नुभयो। अनि यसमा चाहिँ अब श्रीमान यतातिर ठिक छ नि त, राम्रो काममा लाग्नुभयो भने म सपोर्ट गर्छु, म पनि केही गर्छु भनेर व्यवसायहरू अगाडि बढाएँ। अनि त्यस बिचमा नानीलाई मैले स्कुल पठाउँदै फुर्सद टाइममा मैले कलेज पनि जोइन गरेँ। यहीँ आएर +2 पनि गरेको हो, ब्याचलर पनि यहीँबाट गरेको हो, व्यवसाय पनि त्यही गरेँ। म बेलुका लुगा धुने भनेको बेलुका है, अनि कहिले पनि म दिउँसो लुगा धुन पाउँदिनँ थिएँ। नानीले स्कुल पुर्याउने ल्याउने, यदि म विदेश जान पनि कहिले कहिले त मेरो मन आउँथ्यो, तर मैले विदेश गएको भए मेरो छोरी एकातिर, मेरो श्रीमान एकातिर, सम्पत्ति त एक दुई पैसा पाउला, तर मेरो जीवन लथालिङ्ग हुने अवस्था देखेँ। म जे गर्छु नेपालमा गर्छु होइन, सँगै बसेर जोडेर गर्छु भन्ने मेरो विचार आयो। अनि मैले 99% चाहिँ मैले सङ्घर्ष काम पनि गरेँ, अध्ययन पनि गरेँ होइन। अनि योग साधना हल्का हल्का गर्दै, योग साधना चाहिँ सरले नै बढी गर्नुभयो, मैले त्यति धेरै गरेको छैन, हल्का गरेँ, तर गुरुदेवको एकदम आशीर्वादले पनि हो।
अनि म्याम तपाईँलाई गजेन्द्र सरले हजुरको यो जुन योजना सोचलाई कति तपाईँले साथ दिनुहुन्छ, उहाँले कति हो तपाईँलाई?
हाम्रो चाहिँ सरले पनि मेरो जुन उहाँको पनि सपोर्ट गर्छु, सरले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ। महिला भएर सरको चाहना चाहिँ यही हो, तिमी भात मात्रै पकाउने होइन क्या, भात पकाउने त म आफै पकाएर खाइहाल्छु नि होइन, म लुगा धुन्छु, तिमी जाऊ पढ्नु, तिमी यो गर।
सरको चाहना चाहिँ कस्तो रहेछ?
उहाँको एकदम पोजिटिभ माइन्ड पहिल्यैदेखि नै मलाई अगाडि समाजमा बढाउन, मिडियामा अगाडि गएर बोल भन्न चाहिँ पहिल्यैदेखि उहाँले आर्थिकमा चाहिँ उहाँले त्यति धेरै मलाई उयो माया गर्नु सक्नु भएन, तर बौद्धिकमा चाहिँ धेरै मलाई आत्मनिर्भर गराउने, उहाँ मलाई अगाडि बढाउनुमा चाहिँ 100% उहाँको हात छ। म यो भात जब त नोकरले भोलि पर्सि पैसा दिएर पकाउनु सकिहाल्छ नि, तिमी घिडी के भात मात्रै पकाएर कुनै ठुलो मान्छे हुँदैन, ज्ञान गुणको पछि लाग्नुपर्छ भन्ने चाहिँ उहाँको सोच थियो पहिल्यैदेखि।
भनेपछि सरको चाहना अनुसार अहिले तपाईँ अगाडि बढ्दा उहाँ पनि खुसी हुनुहुन्छ, भनेपछि दुवैजना खुसी हुनुहुन्छ एक प्रति।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ। सायद हजुर अहिलेको जेनेरेसन होइन प्रायः चाहिँ यसरी श्रीमान श्रीमती सँगसँगै आउनु, सबैको दर्शकहरूले मन पराउनु भनेको कमै हुन्छ छन् होला होइन। त्यसमा अब यो सम्पूर्ण दर्शकहरूको माया होइन, अनि आशीर्वाद, अनि हाम्रो विशेष गरेर हाम्रो नगेन्द्र राज युकेमा हुनुहुन्छ, मेरो जेठाजुले धेरै धेरै माया गर्नुभएको छ। अनि हाम्रो श्रद्धेय डाक्टर योगी विकासानन्द गुरुदेवको आशीर्वाद पनि हो होइन, अब दर्शकहरूको, सम्पूर्ण परिवारको, फ्यामिलीको सबैको मायाले पनि हो यो सफल भएको चाहिँ।
सँगसँगै हजुरको परिश्रमले पनि होइन त?
मेरो परिश्रम पनि 99। तपाईँ परिश्रम नै गर्नु नहुने मुख मात्रै बजाउनु भने कसैले मन पराउँछ पराउँदैन नि। बरु थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस् होइन। म अहिले एकछिन तपाईँहरूलाई टाइम दिन्छु, एकछिनमा म कहिले 8 बजी 9 बजीसम्म काम गरेर लाइट बालेर, टर्च लाइट बालेर बारीतिर काम गरिराखेको हुन्छु होइन। एकछिन फुर्सद भयो भने युट्युब हेर्ने हो। अब अहिले चाहिँ विभिन्न अब दुई अढाई महिना भयो हाम्रो इन्टरभ्यूहरू पनि गएको गएकै गर्छ र अलिअलि युट्युबहरू हेर्ने के हुँदैछ समाजमा। अब पहिले पनि हल्का अध्ययन त गर्थेँ होइन, तर म विशेष काममै खटेर बस्ने। त्यो तपाईँ यसरी यति धेरै किन खट्नुहुन्छ भन्थ्यो होइन। मलाई यो काम गर्दै आनन्द आउँछ। मलाई काम नगर्ने मान्छे मलाई सर्वप्रथम त काम नगर्ने मान्छे त मलाई कुनै हालतले मनै पर्दैन। एउटा आत्मनिर्भर हुनु पर्यो, एउटा व्यावसायिक हुनु पर्यो होइन। त्यत्तिकै हिँड्ने यो काम नगर्ने मान्छे चाहिँ महान होस् कि जेसुकै होस्, बौद्धिक होस् कि जेसुकै पढेको होस्, म मान्दैन। तर जब सानो होस् कि ठुलो होस् कि जस्तो सुकै होस्, एउटा परिश्रम गरेर काम गरेर बसेको छ नि, त्यो म एकदम सम्मान गर्छु, त्यसलाई सल्युट गर्न चाहन्छु त्यस्तोमा।
हस्, हजुरलाई टुङुन अनलाइन टिभीमा टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अन्तिममा टुङुन अनलाइन टिभी हेरेर बसिराख्नुभएका दर्शक श्रोताहरूलाई के भनिदिनुहोस् न म्याम।
टुङुन अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, पहिले पनि मेरो भिडियो हाम्रो धेरै पटक पटक गइसकेको छ, धेरै धेरै माया गर्नुभएको छ र यो मिडियालाई हजुरहरूले होइन सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो, हेरिदिनु भयो भने सामान्य हाम्रो सानोभन्दा सानो व्यक्ति, अब ठुल्ठुलो संस्थामा होइन विभिन्न हुन्छ नि त्यस्तोहरू चाहिँ अब सरकारले पनि हेर्छ, तर यो मिडियाले चाहिँ मैले जहाँसम्म फलो गरेर व्यक्तिगत होइन सानो सानो त्यो संस्थाले पनि देख्दैन, सरकारले पनि देख्दैन, त्यस्तो पीडितहरू, त्यस्तो दुःखहरू निकालिराख्नु भएको छ। यो भनेको तपाईँ हाम्रो सम्पूर्णको लागि हो। त्यसैले भए पनि जसरी पनि हजुरहरूले सब्सक्राइब पनि गरिदिनु, सेयर पनि गरिदिनु होइन, हेरिदिनु भन्न चाहन्छु। र अन्तिममा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र लोक सरलाई पनि धन्यवाद।
धन्यवाद म्याम, तपाईँलाई टुङुन अनलाइन टिभीमा तपाईँले दिनुभएको टाइमलाई हामी सल्युट गर्दै हामी फेरि पनि तपाईँको विचारलाई निरन्तर रूपमा दर्शकहरूको माझमा ल्याउनेछ।
हजुर,
अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, thank you. अरू ए के भयो?